झापाको दमकमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। आज बिहान करिब 9:15 बजेको समयमा दमक नगरपालिका 2 बस्ने वर्ष 62 का खगेन्द्र राईलाई आफ्नै दुई तले घरको माथिल्लो तलामा टिनको ट्रस्ट लगाउने क्रममा बिजुलीको पोलको तारमा टिन छुन गई करेन्ट लागेको थियो। घाइतेको आम्दा अस्पताल खरखरे दमकमा ल्याएर उपचार गरिएको र बिहान 10:15 बजे उपचारकै क्रममा उनको मृत्यु भएको दमक प्रहरीले जनाएको छ। प्राधिकरण कार्यालयको लापरवाहीका कारण राईको मृत्यु भएको भन्दै मृतकका आफन्तहरूले प्राधिकरणको दमक वितरण केन्द्रमा दबाब दिएका थिए। उनीहरूले मृतक परिवारले राहत पाउनुपर्ने माग गरेका थिए। दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, दमक नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रजापति सापकोटा, दमक विद्युत कार्यालयका प्रतिनिधि, मृतक पक्षका आफन्त समेत बसेर भएको छलफलमा 3 बुँदे सहमति भएको छ। नगरपालिकाले किरिया खर्च बापत 50,000 रुपैयाँ दिने, विद्युत प्राधिकरणले तत्काल 30,000 दिने र उपल्लो विद्युत कार्यालयसँग धेरैभन्दा धेरै क्षतिपूर्ति उपलब्ध गराउनका लागि स्थानीय निकाय विद्युत प्राधिकरणले संयुक्त रूपमा माग गर्ने सहमति भएको दमक प्रहरीले जानकारी दिएको छ।